ल सबैलाई ह्याप्पी न्यु इयर, नमस्ते, ज्वजलपा, अरू के भन्छ, सेवारो, सत श्री अकाल। अब आजदेखि युट्युब च्यानल सुरु गरौँ भनेको, हेरौँ के हुन्छ, कतिको सकिन्छ। गर्नु त धेरै पहिला गर्नुपर्ने हो, तर गरिएन होइन। अलि धेरै ढिला भयो जस्तो लाग्यो, त्यस्तो ढिला नि भएको छैन नि होइन। अरूभन्दा नि कहिलेकाहीँ यसो पुरानो दिनहरू हेर्नुलाई केही बाँकी नै रहेन क्या। युट्युब भ्लगै सुरु गऱ्यो भने नि पछि बुढेसकालमा यही भिडियोहरू यसो हेर्न पाइन्छ कि भन्ने आशा। यसो पुरानो साथीहरू भेट्दा, आफन्तहरू भेट्दा मेमोरीहरू बनाउन पाइन्छ भन्ने हो। अब त्यो युट्युब चलाएर पैसा सैसा कमाउने भनेर त्यता घाममा होइन, त्यस्तो अब आश पनि नगरौँ। अरू केही होइन, यसो युट्युब भयो भने चाहिँ नि भिडियोहरू खिचिन्छ, राखिन्छ, गएको ठाउँहरू, घुमेको ठाउँहरू, भेटेको मान्छेहरूको यादहरू चाहिँ स्टोर भएर बस्ने भएर सुरु गरिदिउँ न त भनेर गरेको। अब यसो सबैले एक एक सब्सक्राइब हान्नु होला, भिडियो राम्रो भयो भने नराम्रो भयो भने लाइक हान्नु होला, जे पायो त्यो कमेन्ट नगर्नु होला, किनभने जे पायो त्यो कमेन्ट फेरि रिप्लाई दियो भने फुर्सद नै हुँदैन। जे छ त्यही बनाउने हो, जे देखिन्छ जे भोगिन्छ त्यही बनाउने हो। फुर्सद भएको बेला हाल्ने हो, मन लाग्यो भने हाल्ने हो, मन लागेन भने त उयो हो। अब आज 1 तारिक हालियो, उस्तो पर्ने अर्को डिसेम्बर 25 29मा हाल्नु पनि बेर छैन, तर सकेसम्म कन्टिन्यू नै गर्छु होइन। अरूभन्दा नि यसो घुमेको ठाउँहरू यादको लागि भिडियोहरू बनाएर ल है त केटाकेटी हो, चट्ट लाएर अब नयाँ नयाँ वर्ष मनाउनु होला। तिमीहरूलाई चाहिँ नयाँ वर्ष गिफ्ट मेरो यही हो, मेरो युट्युब च्यानल। ओके, हवस् त आजलाई यति नै। अब बिस्तारै अलिअलि अलिअलि गर्दै यसो देखाउँला संसार, मैले देखेको संसार, मैले भोगेको संसार। हवस् त, जय नेपाल।